पनि मञ्चमा।
Hello everyone,
Back to my YouTube channel. आज चाहिँ हामी आज नै फेरि ल्होसार खान जान लागेको है। आज चाहिँ हाम्रो बाबाको ल्होसार, भुका देउराली होइन, भुका देउरालीको यता एयरपोर्टभन्दा पछाडि हामीहरू चाहिँ सबैजना फ्यामिलीहरू पार्टी खान जाँदैछ। ल अब आज चाहिँ हामी हिँड्न लाग्यौँ। आज चाहिँ बुढो छोरी म भएर तिनजना जान्छौँ हामीहरू। हामी चाहिँ यता हाइवे निस्किसक्यौँ। अब यहाँभन्दा थोरै तल गएपछि चाहिँ हाम्रो समाज घर आउँछौँ। सो अब बाबाहरूको गाउँको पार्टी खान्छौँ हामी चाहिँ अब गएर। हामी चाहिँ भर्खर आइसक्यौँ यहाँ। यही हो हाम्रो बाबाहरूको गाउँको समाज घर। ल हामी चाहिँ अब इन्ट्री गरौँ, भित्र बस्छौँ, खाजासाजा खान्छौँ। मम्मीहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्थ्यो कि आउनुभयो कि के गर्नुभयो है हाम्रो मम्मीहरू चाहिँ। ल हामी चाहिँ आउने बित्तिकै खाजा लिन लाग्यौँ। खाजाहरूमा चाहिँ मकै, बदाम, प्राउनहरू, आलुदम, बोइल ससेज, चिकन रोस्ट, चटनीहरू छ।
भिडियो गर्ने भने यहाँ बाजेले देखाउँछ पहिला।
ए ल बाजे यहाँ खाजा लिँदै हुनुहुन्छ हाम्रो
बाजे यो सबभन्दा बुढो ठिटो हिरो ठिटो है।
हिरो बाजे हाम्रो। ल ल ल हुन्छ हस्।
धन्यवाद।
सो बुढो र छोरी पनि खाजा लिँदै, म पनि खाजा लिन्छु अब। खाजा चाहिँ यता भयो नि, यतापट्टि चाहिँ हाम्रो फेरि ड्रिङ्क्सहरू छ। म चाहिँ अब रेड वाइन लिन्छु। यता चाहिँ चियाहरू छ। सो हाम्रो अगाडि स्टेज भयो यो चाहिँ। अनि अगाडि बाजेहरू खाजा लिँदै हुनुहुन्छ। अझै अरूहरू पनि आउनै बाँकी छ है, मान्छेहरू भर्खर सुरु हुँदैछ हाम्रो चाहिँ। मेरो खाजा छ।
किचनको छेउमा पुरानो डाइनिङ हलको जति पनि स्पेस छ उहाँहरूको लागि एलोकेटेड भएको छ। गर्दाखेरि हजुरहरूले उहाँहरूलाई बस्नको लागि यो यस वर्ष ल्होसार तथा चेलीबेटी भेटघाट कार्यक्रमको औपचारिक कार्यक्रममा रहेको हरि प्रसाद भेनाजु पर्छ सायद मेरो साइनोमा, यदि उहाँहरूभन्दा फाल्टु कोही हुनुहुन्छ भने हाम्रो अमरबहादुर काकाको पनि भर्खरै हाम्रो हरि भाइले नाम दिनुभएको छ भने अमरबहादुर काका पनि त्यसमा समावेश हुनुभएको छ। छोरीहरू, छोरी भान्जा भान्जीहरू जति पनि आउनुभएको छ, उहाँहरू सम्पूर्णलाई समाजको तर्फबाट स्वागत अथवा वेलकम गर्ने विद्यार्थीहरूलाई मात्रै समाजबाट सम्मान गर्ने निर्णय भएको हुनाले जति पनि हाम्रो चेलीबेटी समूहहरू यहाँ सहभागी हुनुभयो, रमाइलो गर्नुभयो, साथसाथै हिमालय चेलीबेटी परिवार, माथिल्लो लामखुट्टे चेलीबेटी परिवार र बगाले विजय गुरुङ हाम्रो बहिनीको छोरी विनय गुरुङ
भुका देउराली गाउँ चाहिँ अलि ठुलै छ यहाँ, सो त्यही भएर चाहिँ मान्छे हामी अलि धेरै नै छौँ। अनि गाउँ समाजको मान्छे र पाहुनाहरू मिलेर सबैजना खाजा लिँदैछौँ हामीहरू चाहिँ यहाँनिर।
गत अलिकति स्पेसको अलिकति खुल्ला नभएको कारणले गर्दाखेरि यसै गरी
हाम्रो यहाँ फुपूहरू पनि खाजा लिन आउनुभयो है बल्ल।
अर्को यस कार्यक्रमलाई पनि मञ्चमा अतिथिको रूपमा स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी अब हामी कृपया तपाईँहरू हल्ला नगरिदिनुहोस् त। महिला प्रमुख को को हुनुहुन्छ आफ्नो आफ्नो भाइक्लब सदस्यहरूले
त्यो चाहिँ हाम्रो समाज घरको माथिल्लो फ्लोर, सेकेन्ड फ्लोरमा चाहिँ हामीले पूजाआजा यसो केही काम त्यस्तो पऱ्यो भने चाहिँ त्यस्तो गर्छौँ होइन।
म फेरि पनि एउटा जानकारी गराउन चाहन्छु। विशेष
अब सो अनि यता माथि चाहिँ मले छ, हामी चाहिँ अब मने घुमाउन आयौँ।
भुकेरी सदस्यहरू, चेलीबेटीहरू जो जो विदेशमा सदस्यमा हाम्रो सिनियर सिटिजन हिक्मान गुरुङ र फुपू बालकुमारी गुरुङ उहाँ युकेबाट नेपाल भ्रमण आउनुभएको छ भने सेकेन्डमा हाम्रो सविता गुरुङ मेरो दिदी काठमाडौँबाट पार्टीको लागि नै आज यहाँ बस्नुभएको छ।
ल यो चाहिँ हाम्रो सेकेन्ड फ्लोर।
उच्च शिक्षा 12 कक्षा पास भए पछाडि समाजबाट सम्मान गर्ने। यसै गरी न्यु रोड निवासी समाजका सल्लाहकार तिजराजी गुरुङ काका आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि फर्स्ट रोमा र भर्खरै यहाँ प्राप्त भएको छ एउटा अमन गुरुङ भाइ पनि जापानबाट आज हाम्रो भेटघाट कार्यक्रममा सहभागी हुनुभएको छ।
हाम्रो चाहिँ अब यहाँ सम्मान कार्यक्रम सुरु भइरहेको छ।
अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र
जस्तै अब सम्मान कार्यक्रममा चाहिँ हाम्रो 80 वर्ष पुग्नुभएको बाजेहरू अनि नयाँ दम्पतिहरूलाई अनि जुन यो समाजको लागि दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामी सम्मान गर्दैछ।
आमाहरूले उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। कुना काप्चामा बसिरहनु भएको हाम्रो सम्पूर्ण सदस्य आमा बाबा दिदीबहिनीहरू कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। यसै गरी यसै समाजका सल्लाहकार श्री गुप्तमान गुरुङज्यू, तक्ले टोल निवासी गुप्तमान गुरुङ दाई, उहाँलाई एउटा चेयर राखेर त्यत्तिकै पास नगरिदिनुहोस् त, एउटा चेयर राखेर स्पेस राखिदिनुहोस्। गुप्तमान दाई कता हुनुहुन्छ?
यसै गरी पूर्व अध्यक्ष श्री कृष्णबहादुर गुरुङ, यसै समाजका सल्लाहकार पूर्व अध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यूलाई पनि अगाडिको रोमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। ल, गुप्तमान दाई पनि आइपुग्नु भएको छ, अगाडिको रोमा आसन ग्रहण गरिदिनको लागि म पुनः अनुरोध गर्दछु। यसै गरी यसै समाजको सल्लाहकार पूर्व सहकोषाध्यक्ष कीर्तिमान गुरुङ काकालाई पनि अगाडिको रोमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। कीर्तिमान गुरुङ काका। यसै गरी यस समाजका सिनियर सदस्य अमरबहादुर गुरुङ काकालाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी अर्को ज्येष्ठ सदस्य सुब्दार दानबहादुर गुरुङ काकालाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र हङकङदेखि नेपाल पार्नुभएको भुरुङदिसो समाजका अध्यक्ष श्री पदमबहादुर गुरुङज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। अब त्यस पछाडिको सेकेन्ड रोमा तपाईँ अगाडिको रोमा आइदिनुहोस् र आमा टोलीहरू, आमाले सुन्नुभएको छ भने हजुरहरू सेकेन्ड रोमा एकछिन खाली गरिदिनुहोस्। हाम्रो पाहुना अतिथिहरू, छिमेकी गाउँ समाजका सदस्यज्यूहरू, अध्यक्ष प्रतिनिधिज्यूहरू हुन्छ, अब उहाँहरूको नामावली। यसै सबैजनाले मनन गरिदिनु पर्ने यो छ कि विगतको वर्षसम्म यस समाजले 12 वर्ष पास गरेको विद्यार्थीहरूलाई सम्मान गर्ने प्रक्रिया रहेको थियो भने मिटिङद्वारा निर्णय भएअनुसार यस वर्ष पछाडि 12 एकदम कमन साधारण भएको हुनाले जो जसले ग्रेजुएसन।
सो हाम्रो चाहिँ अब लन्च पनि सुरु भएको छ है। हामी चाहिँ अब लन्च खानातिर लाग्यौँ।
धन्यवाद। हाम्रो प्रतिभा र कला उहाँले गीत गाउँदै हुनुहुन्छ।
हाम्रो चाहिँ खाना खाने यता राख्नु भएको छ है, मान्छे धेरै भएर।
सायद कतिजनाले बुझ्नुहुन्छ बुझ्नुहुन्न, तर एकदमै शान्त भएर सुनिदिनुहोस् हाम्रो भुटीको गानालाई। त्यस पछाडि सबैजनाले ताली पनि बजाइदिनुहोस् बिचरा यो उमेरमा माइती ससुराली गाउँमा आएर
हिर्काउनु लाग्छ भनेर यता हेर्छ भनेर यो सुनपामले दिएको है। ल अब म एउटा झोले गीतको हाम्रो सोल्टी सोल्टिनीको गीत गाउँदैछ। ठन्डे ठन्डे हावामा आहा हो मेरे साजना, हो मेरे साजना।
खसीको यो कुखुराको।
भएन त्यत्तिकै नबनाउनु, गाउँछ त सुनिदिनु होला। हामी नै हो, त्यसकारण तपाईँ हामी कति बाँचौँला। ठन्डे हावामा आहा हो मेरे साजना, आहा हो मेरे साजना, आहा हो मेरे साजना। Thank you. अनि मुनि एउटा चाहिँ सम्पूर्ण गुरुङहरू एक हो, एकजुट, एकता
होला भन्ने सायद धेरैलाई उत्सुकता छ होला, अवश्य पनि छ त्यो, होइन? हाम्रो प्रतिमा भान्जी, उहाँको गाउँ नालमा गाउँ, लमजुङको नालमा गाउँ हाम्रो भुका गाउँभन्दा धेरै ठुलो गाउँ हो। प्रतिमा गुरुङ लाम्छाने गुरुङ, प्रतिमा गुरुङ हाम्रो साइली दिदीको आफ्नो कान्छी छोरी, छोरी भन्दै एकजनाले आमा भन्दै धेरै समयसम्म अब एक आपसको पारस्परिक सम्बन्ध रहेको दिदी र प्रतिमाको। प्रतिमा गुरुङ धेरै गुरुङ फिल्महरूमा हिरोनी बनेर आफूले प्रस्तुतिहरू देखाइसक्नुभएको छ। नाच त्यत्तिकै उत्कृष्ट छ। गर्दाखेरि लमजुङ नालमा गाउँको हाम्रो एउटा लाम्छाने चेली, तपाईँहरू जस्तै लाम्छानेहरूको सबै सम्पूर्णको दिदी बहिनी हाम्रो समाजमा आउनुभयो र एउटा यस्तो राम्रो नाच हाम्रो सुब्दा दाईसँग नाचेर सबैजनालाई मनोरञ्जन दिनुभयो।
सबैजनाले एकपल्ट ताली बजाइदिनु होला। हाम्रो
ल हामीहरू चाहिँ अब भर्खर लन्च लिगेर यहाँ नाच्दैछौँ। अब नाचेपछि चाहिँ हामी निस्किन्छौँ घरतिर, अब घर नि जानुपर्ने हुन्छ। सो
उहाँ कुनामा बसेको भन्न उनीहरू पछाडि।
ल हामी चाहिँ लन्चहरू पनि गरिसक्यौँ है, एकदम रमाइलो भयो, नाच्यौँ काम। अब नाचेको भिडियोहरू चाहिँ म धेरै बनाएन कि, किनभने नाचेको भिडियोहरूमा चाहिँ धेरै सबै भिडियोमा चाहिँ अब के के सबै गीतमा नाचिन्छ नि त हामी त, अनि सो त्यही भएर चाहिँ कपी लिङ्क आउँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले योचोटि चाहिँ हामी नाच्न त नाच्यौँ, रमाइलो गऱ्यौँ, तर मैले चाहिँ नाचेको भिडियोहरू गरिनँ कि त्यो कपी लिङ्क आउने भएर चाहिँ। अनि तर एउटा अघि लास्टमा एउटा गीतमा चाहिँ सबैजना नाच्नु भएको थियो, अनि त्यसको चाहिँ म्युजिकमा मात्रै गरेछु। तर अब त्यो म्युजिकको मात्रै पनि कपी लिङ्क गर्छ कि गर्दैन थाहा छैन होइन युट्युबले। अब सो त्यही नै हो, एकदम रमाइलो भयो। बाबाहरूको गाउँले समाजको थियो आजको ल्होसार चाहिँ, खायौँ, रमाइलो भयो। सो अब त्यही नै हो, अब चाहिँ हामी घर जान लागेको, अब घर जान्छौँ। खाइयो, रमाइलो गरियो। अब सबैजना नाच्नु भएको थियो, अब नाच्दै देखाउन पाएन होइन, त्यो कपी लिङ्क आउने भएर। अब यति नै हो। ल यति नै भन्दै आजको मेरो भ्लग यहीँ बन्द गर्न चाहन्छु। सबैजना हेर्ने जतिलाई thank you so much भन्दै मेरो भ्लग यहीँ बन्द गरेँ। Thank you so much for watching.